हामी के को बारेमा कुरा गर्नेछौँ? भाउचरको बारेमा कुरा गर्नेछौँ। भाउचर भनेको के हो त? कुनै पनि डाटा इन्ट्री गर्नु पर्यो, त्यो केबाट गर्छौँ त? हामीले भाउचरबाट गर्छौँ। कुनै सामान किन्नुभयो, त्यो केबाट इन्ट्री गर्छौँ? पर्चेस भाउचरबाट। कुनै सामान बेच्नुभयो, त्यो केबाट इन्ट्री गर्छौँ त? सेल्स भाउचरबाट। कसैबाट पैसा पाउनुभयो, रिसिभ गर्नुभयो, त्यो केबाट इन्ट्री गर्छौँ त? रिसिभ भाउचरबाट। कसैलाई पैसा तिर्नुभयो, पेमेन्ट गर्नुभयो, त्यो केबाट इन्ट्री गर्छौँ त? पेमेन्ट भाउचरबाट। तपाईँले कम्पनीको लागि खर्च गर्नुभयो वा कम्पनीको प्रोडक्टको लागि एडभर्टिजमेन्ट गर्नुभयो, त्यो पनि हाम्रो के हो? खर्च भयो। त्यो केबाट इन्ट्री गर्छौँ त हामीले? एक्सपेन्सेस भाउचरबाट हो त? होइन। हामीले त्यो केबाट इन्ट्री गर्छौँ? जर्नल भाउचरबाट इन्ट्री गर्छौँ। सबै एक्सपेन्सेस, कम्पनीको खर्चहरू चाहिँ हामीले केबाट इन्ट्री गर्छौँ? जर्नल भाउचरबाट गर्छौँ। कम्पनी घाटामा छ कि नाफामा छ, कम्पनीले कति सेल्स गरिरहेको छ, कति पर्चेस गरिरहेको छ, कम्पनीलाई केमा धेरै खर्च भइरहेको छ, कम्पनीको केमा धेरै फाइदा भइरहेको छ, यी सबै कुरा चाहिँ हामीले कसरी थाहा पाउँछ? जब हामीले भाउचरबाट डाटा इन्ट्री गरिसकेपछि मात्र यी कुराहरू चाहिँ हामीले थाहा पाउँछौँ। डाटा इन्ट्री गर्न सजिलो पनि छ र धेरै महत्त्व पनि छ। यो चाहिँ हाम्रो डे 6 भिडियो हो। यसै गरी हाम्रो day 1, day 2, day 3, day 4, day 5 video चाहिँ अपडेट भइसक्यो। त्यसमा चाहिँ हामीले ट्याली प्राइम कसरी डाउनलोड गर्ने, कम्पनी कसरी क्रिएसन गर्ने, कम्पनीलाई कसरी डिलिट गर्ने र प्रोडक्ट आइटम कसरी क्रिएसन गर्ने, प्रोडक्ट युनिट कसरी क्रिएसन गर्ने, रुल्स अफ एकाउन्टिङ के हो, यी कुराहरू चाहिँ सिकिसक्यौँ। के तपाईँ नि सिक्न चाहनुहुन्छ? चाहनुहुन्छ नि भिडियोको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिएको छु। यसै गरेर ट्याली प्राइम सिक्न चाहनुहुन्छ, एकाउन्टको ज्ञान लिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Let's begin now. सबैभन्दा पहिला अर्गनाइजेसन कति किसिमका हुन्छ त्यो थाहा हुनुपर्छ। अर्गनाइजेसन चाहिँ हाम्रो तीन किसिमका हुन्छन्: manufacturing organization, trade organization, service motive organization। Manufacturing कुनै सामान चाहिँ प्रोडक्सन गर्नुहुन्छ, जस्तै ल्यापटप प्रोडक्सन गर्नुहुन्छ, किबोर्ड प्रोडक्सन गर्नुहुन्छ, मोबाइल प्रोडक्सन गर्नुहुन्छ भने त्यो हाम्रो म्यानुफ्याक्चरिङ कम्पनी भयो। अब ट्रेड अर्गनाइजेसन, कुनै सामान चाहिँ किनेर सर्टेन प्रफिट खाएर बेच्नुहुन्छ भने त्यो चाहिँ हाम्रो ट्रेड अर्गनाइजेसन। जस्तै ल्यापटप किन्नुहुन्छ अनि सर्टेन प्रफिट खाएर बेच्नुहुन्छ, त्यो चाहिँ हाम्रो ट्रेड अर्गनाइजेसन भयो। अब सर्भिस मोटिभ भने उहाँहरूले चाहिँ के हो, प्रोडक्ट बेच्नु हुँदैन, उहाँहरूले चाहिँ सर्भिस बेच्नुहुन्छ, जस्तै स्कुल, कलेज, हस्पिटल, यिनीहरू चाहिँ हाम्रो के हो, सर्भिस मोटिभ अर्गनाइजेसन हो। आज चाहिँ हामी ट्रेड अर्गनाइजेसनको डाटा इन्ट्री कसरी गर्ने भन्ने सिक्नेछौँ। सबैभन्दा पहिला हामीले के गर्नु पर्यो? बिललाई इन्ट्री गर्नु पर्यो। बिललाई इन्ट्री गर्न हामी कहाँ जानु पर्यो? भाउचरमा जानु पर्यो। हामीले यहाँ भाउचर देख्न सक्छौँ। पहिला क्लिक गरे पनि भयो वा सर्टकट की भी युज गरेर हामी जान सक्यौँ। अब भाउचरभित्र आइसकेपछि भाउचरको साइडमा देख्न सक्छौँ, यहाँ चाहिँ विभिन्न किसिमका भाउचरहरू छन्। कन्ट्रा भाउचर छ, पेमेन्ट भाउचर छ, रिसिभ भाउचर छ, जर्नल भाउचर छ, सेल्स भाउचर छ, पर्चेस भाउचर छ, अदर भाउचर पनि छ। अदर भाउचरमा हाम्रो थप क्रेडिट नोट छ, डेबिट नोट छ, इन्भेन्ट्री भाउचर छ। यिनीहरू भयो हाम्रो ट्याली प्राइमको भाउचरहरू। अब यसलाई स्किप गरौँ। स्किप गरेपछि हामी कुन भाउचरमा छ भनेर हामीले यहाँ देख्न सक्छौँ। हामी पर्चेस भाउचरमा छ। अब हामीलाई भाउचर चेन्ज गर्नु पऱ्यो, कसरी गर्ने त? अब यहाँ हामीले देख्न सक्छौँ, यहाँ कन्ट्रा भाउचर छ। यहाँ क्लिक गर्ने बित्तिकै चेन्ज हुन्छ? हुन्छ। कति सजिलो छ भाउचर चेन्ज गर्न। यहाँ पेमेन्ट भाउचरमा गयौँ, यहाँ क्लिक गर्ने बित्तिकै पेमेन्ट भाउचरमा गयौँ। यसरी चाहिँ हामीले भाउचर चेन्ज गर्न सक्यौँ। अब त्यसपछि हाम्रो एक भाउचरको यतापट्टि F4 छ, F5 छ, F6 छ। यो चाहिँ के हो? यो सर्टकट की हो। के गर्न? भाउचर चेन्ज गर्न। जस्तै हामीले F4 थिच्यौँ, हामी केमा जान्छौँ? कन्ट्रा भाउचरमा। F5 थिच्यौँ, हामी पेमेन्ट भाउचरमा। यसरी चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। अब कुनै पनि सामान किन्यौँ, हामीले केमा इन्ट्री गर्छौँ त? पर्चेस भाउचरमा। सबैभन्दा पहिला हामी कहाँ जानु पऱ्यो? पर्चेस भाउचर। हामी पर्चेस भाउचर आयो। आएपछि अब हामीले पर्चेस भाउचर इन्ट्री गर्ने पनि तिनवटा तरिका हुन्छ वा सेल्स भाउचर इन्ट्री गर्ने पनि तिनवटा तरिका हुन्छ। जस्तै हामी यहाँ चेन्ज मोडमा जाउँ, यहाँ क्लिक गरे पनि भयो, कन्ट्रोल एच गरे पनि हामी जान सक्यौँ। अब सबैभन्दा पहिला हाम्रो आइटम इन्भोइस। आइटम इन्भोइस भने कुनै स्टक मेन्टेन गर्नु छ, जस्तै कुनै सामानको रेकर्ड राख्नु छ भने हामीले चाहिँ आइटम इन्भोइसबाट राख्छौँ। एकाउन्ट इन्भोइस। एकाउन्ट इन्भोइस भने चाहिँ तपाईँको सर्भिस मोटिभ कम्पनीमा युज हुन्छ। यसमा चाहिँ जुनमा चाहिँ हाम्रो गुड्सहरू, सामानहरू चाहिँ किनबेच हुँदैन, के हो, सर्भिस मात्र बेच्छौँ भने त्यो चाहिँ हाम्रो के हो, एकाउन्ट इन्भोइस मात्र युज हुन्छ। त्यस्तोलाई रेकर्ड राख्न हामीले के गर्छौँ? एकाउन्ट इन्भोइस रेकर्ड राख्छौँ। एज अ भाउचर, भाउचरको लागि मात्र युज गर्न चाहिँ हामीले के गर्छौँ? एज अ भाउचर युज गर्छौँ। अब हामी अहिले आइटम इन्भोइस रेकर्ड राखौँ, आइटम इन्भोइसमा गएर रेकर्ड राखौँ, किन हामीलाई स्टक मेन्टेन गर्नु छ। अब त्यसपछि हाम्रो पर्चेसमा आयो। पर्चेस आएपछि यहाँ 17, 7 भने चाहिँ के होला भन्ने लाग्छ। यो चाहिँ हाम्रो 17वटा पर्चेस बिल इन्ट्री गऱ्यो भनेर यसले थाहा पाउँछ। यो सुद्धा चाहिँ हाम्रो 17वटा Purchase bill. अब नेक्स्ट बिलमा चाहिँ हाम्रो 18 हुन्छ। यसलाई चाहिँ अटोमेटिक पनि राख्न सक्छ। यो चाहिँ अटोमेटिक छ। अटोमेटिक भयो भने हामीले एडिट गर्न मिल्दैन। म्यानुअल राख्यो भने चाहिँ अनि मात्र एडिट गर्न मिल्छ। त्यसपछि हाम्रो यहाँ के छ? कम्पनीको नाम। यो भाउचर चाहिँ कुन चाहिँ कम्पनीमा इन्ट्री भएको छ भनेर हामीले यहाँबाट छुट्याउन सक्छौँ। त्यस्तै ट्याली प्राइममा चाहिँ हाम्रो मल्टिपल कम्पनी बनाएको हुनसक्छ हामीले त। अब मल्टिपल कम्पनी भएर कुन चाहिँ कम्पनीमा इन्ट्री भएको छ भने यहाँ हेरेर चाहिँ हामीले छुट्याउन सक्छौँ। यहाँ कम्पनीको नाम आउँछ। जुन जुन कम्पनीमा इन्ट्री भएको छ, त्यो कम्पनी चाहिँ यहाँ देखाउँछ। त्यसपछि हाम्रो आयो डेट। डेट चाहिँ कसरी मिलाउनु त? हामीले F2 थिचेर। जस्तै हाम्रो यहाँ 2 छ, 3 हुन्छ। F2 थिचेपछि अटोमेटिक 2 भयो भने 3 हुन्छ, 3 भयो भने 4 हुन्छ। यसरी अटोमेटिक चेन्ज हुन्छ। वा धेरै फरक छ डेट चाहिँ भने हामीले हातले टाइप गरेर पनि मिलाउन सक्छौँ। यसलाई स्किप गर्ने। स्किप गरेपछि अब भाउचर नम्बर वा इन्भोइस नम्बर। इन्भोइस नम्बर चाहिँ अब हाम्रो बिलमा के आएको छ, त्यो अनुसार चाहिँ हामीले राख्ने। डेट पनि हामीले के गर्ने? बिलमा जे आयो त्यही राख्ने हो। अब बिलमा चाहिँ अब जस्तै 45 भनेर आएको, हामीले के राख्ने? इन्भोइस नम्बर वा बिल नम्बर चाहिँ 45 भनेर आएको छ नि, यसरी हामीले 45 राख्ने। त्यसपछि हाम्रो डेट पनि यहाँ म्यानुअली टाइप गर्ने। यसलाई चाहिँ F2 थिचेर हामीले मिलाउन सक्दैन। हामीले म्यानुअली टाइप गरेर चाहिँ मिलाउनु पर्छ। डेट कति छ, त्यो अनुसार मिलाउनु सक्छ। त्यसपछि हाम्रो आयो के? लेजर। अब पार्टीको लेजर हामीले पहिले बनाइसक्यो भने चाहिँ हाम्रो देखाउँछ। यहाँ बनाएको छैन भने चाहिँ हामीले क्रिएट गर्नुपर्छ। क्रिएट गर्न चाहिँ हामीले यहाँ थिचे पनि भयो वा Alt+C थिचेर पनि हामीले क्रिएट गर्न सक्छौँ। जस्तै अब सपोज पार्टीको नाम चाहिँ XYZ छ, कम्पनी XYZ company भनेर छ। त्यसपछि हाम्रो त्यो उहाँ यो ग्रुप, अन्डर ग्रुप छुट्याउन चाहिँ एकदम इम्पोर्टेन्ट छ है। यो ग्रुप हामीले केमा राख्ने? जस्तै सन्ड्री डेप्टर छ, सन्ड्री क्रेडिटर छ, होइन, अनि सस्पेन्स एकाउन्ट छ। यो कुन ग्रुपमा राख्ने भनेर चाहिँ हामीले छुट्याउनुपर्छ। यसले नै हाम्रो के हो, रिपोर्टमा असर गर्छ। अब यो हाम्रो सन्ड्री डेप्टर हो त? होइन। उहाँ चाहिँ हाम्रो के हो? सन्ड्री क्रेडिटर, जसले चाहिँ हामीलाई के गर्नुहुन्छ? सामान सप्लाई गर्नुहुन्छ। सामान सप्लाई गर्ने व्यक्तिलाई हामीले केमा राख्छौँ वा पार्टीलाई चाहिँ हामीले सन्ड्री क्रेडिटरमा राख्छौँ। उधारोमा सामान दिनुहुन्छ उहाँले, होइन? अब के हुन्छ, उहाँ उधारोमा सामान दिएपछि हामीले के हो, उहाँलाई तिर्न पर्ने हुन्छ। त्यो भएर उहाँ के अन्डर केमा हुनुहुन्छ? Current liability. लाइबिलिटी भने हामीले तिर्न पर्ने। जस्तै अब बिल वाइज मेन्टेन गर्नु छ? छैन, त्यही भएर नो राख्यौँ। इन्भेन्ट्रीलाई यास गर्ने, किन उहाँले सामान प्रोडक्टहरू पठाउनुपर्छ, त्यही भएर इन्भेन्ट्री चाहिँ मेन्टेन गर्नुपर्छ, त्यही भएर यास राखेँ। अब ब्याङ्क डिटेल राख्नु छ भने राखे भयो। अब प्यान नम्बरहरू छ भने राखे भयो। अब कुनै कुरा यहाँ अप्सनहरू चाहिँ थप घट गर्नु, जस्तै हामीलाई फोन नम्बर चाहिँ एड गर्नु पर्यो, तर हामीलाई यहाँ फोन नम्बरको अप्सन छ त? छैन। तपाईँको छ भने चाहिँ केही भएन, मिलाउनु परेन। छैन भने चाहिँ हामीले के गर्नु पऱ्यो? मिलाउनु पऱ्यो। हामीले यहाँनिर देख्न सक्छौँ कन्फिगर। यसलाई F12 थिचेर जान सक्छौँ वा हामीले क्लिक गरेर पनि, यहाँ क्लिक गरेर पनि जान सक्छौँ। अब हामीले यहाँ डिफ्रेन्ट अप्सनहरू छन्, जस्तै डिफ्रेन्ट अप्सनहरू छन्। यो चाहिँ अरू अरू के के चाहिन्छ, हजुरहरूले यसलाई यास नो गरेर हामीले मिलाउन सक्छौँ। अब हामीले पहिला सुरु फोन नम्बर चाहियो। अब फोन नम्बर चाहिएमा हामीले कहाँ जाने? पहिला पार्टीको डिटेल, पार्टीको डिटेललाई यास गरौँ। अब जस्तै हाम्रो कन्ट्याक्ट नम्बर प्रोभाइडेड यास भइसक्यो। अब यहाँ मल्टिपल पनि होला। अब हामीले धेरै कन्ट्याक्ट नम्बर राख्नु छ भने चाहिँ हामीले यहाँ मल्टिपल मोबाइल नम्बरलाई पनि यास गर्ने। अब एउटा मात्र राख्नु छ भने यसलाई नो बनाएर राखे पनि भयो। अब हामीलाई यति चिज गरेपछि पुग्यो। पुग्यो भनेपछि हामीले सेभ गर्नु पऱ्यो। सेभ गर्नलाई जहिले पनि हामीले के गर्ने? Control+A। जस्तै हामीले फोन नम्बर राख्नु पऱ्यो। जस्तै मैले चाहिँ अहिले 7777 एक्जाम्पलको लागि मात्रै राखेको, यसरी यसरी राख्यौँ। अब यसरी राखेर हामीले के गर्ने? Control+A गरेर यसलाई पनि सेभ गर्नलाई के गर्ने? Control+A। कुनै चिज सेभ गर्नलाई Control+A। अब पर्चेस हाम्रो के हो? सामान किनेको हो। यो पार्टी लेजर पर्चेस लेजरमा जान्छ, जान्छ, पर्चेस एकाउन्टमा जानुभयो। जस्तै हामीले कम्प्युटर चाहिँ किन्यो। कम्प्युटर चाहिँ कति किन्यो? 15वटा किन्यो। अब हामीले पहिला देखा भए चाहिँ यहाँ रेट देखाउँथ्यो। अब पहिला पहिला किनेको भए रेट देखाउँथ्यो। अब किनेको रहेन। अब हामीले के हो, 1,50,000मा किन्यो भनौँ न। 1,50,000 चाहिँ ल्यापटप किनेछ। अब हाम्रो टोटल कति भयो? 22,50,000 चाहिँ बिल भएछ। जस्तै अब हामीलाई कुनै न्यारेसन, कुनै थप कुरा लेख्नु छ भने हामीले यहाँ न्यारेसनमा लेख्दा भयो। यति गरेपछि अब फेरि हामीलाई सेभ गर्नु पऱ्यो। के थिच्ने? Control+A थिच्ने। सेभ भयो। हाम्रो पर्चेसको इन्ट्री भइसक्यो। त्यसपछि हाम्रो के हो? पर्चेसको इन्ट्री गऱ्यो। अब हाम्रो फेरि के गर्नु पऱ्यो? सेल्सको इन्ट्री गर्नु पऱ्यो। सेल्सको इन्ट्री गर्न सबैभन्दा पहिला हामी कहाँ जानु पऱ्यो? सेल्स भाउचरमा जानु पऱ्यो। सेल्सको भाउचरमा आयो। सेल्सको भाउचरमा आएपछि फेरि हामीले 8 देख्यो। अब 8वटा चाहिँ हामीले के हो, सेल्स भाउचर इन्ट्री गर्न लागेका छौँ। अब डेट मिलाउनलाई हामीले F2 थिच्ने। F2 थिचेर मिलाउँदा भयो। मिलाएपछि अब फेरि हाम्रो यो कुनै पार्टी बनाउनु पर्छ? पर्दैन। हामीले रामकृष्ण श्रेष्ठ कस्टमरले चाहिँ उहाँले चाहिँ लानुभयो।
र उहाँकै इन्ट्री गर्ने। अब कुनै कति पेमेन्ट रिसिभ गर्नु छ वा तिर्नु बाँकी छ भने चाहिँ हामीले यहाँ करेन्ट ब्यालेन्समा देखाउँछ, 5,50,000 चाहिँ क्रेडिटमा छ उहाँको। अब कुनै चिज चाहिँ यो लेजरमा चाहिँ कुनै चिज एडिट गर्नु पर्यो, मिलाउनु पर्यो, जस्तै रामकृष्ण श्रेष्ठमा कुनै इन्ट्री गर्नु पर्यो वा मिलाउनु पर्यो भने चाहिँ हामीले के गर्ने? कन्ट्रोल प्लस इन्ट्री थिच्ने। के थिच्ने? Control plus entry. कुनै चिज चाहिँ एडिट गर्नु पर्यो, मिलाउनु पर्यो भने जस्तै उहाँ के छ? सन्ड्री डेप्टर हो। उहाँले के गर्नुहुन्छ? अघि नै हामीले सन्ड्री क्रेडिटरमा राखेको थियो। अब उहाँ चाहिँ हाम्रो के हो? कस्टमर हो। उहाँले चाहिँ हामीबाट चाहिँ उहाँले सामान लानुहुन्छ, त्यही भएर उहाँ चाहिँ के हो? सन्ड्री डेप्टर। उहाँबाट हामीले के गर्नुहुन्छ? पैसा उठाउनु पर्ने हुन्छ, त्यही भएर करेन्ट एसेट। उहाँबाट हामीलाई के हुन्छ? पैसा आउँछ। उहाँले उधारोमा सामान लानुभयो भने उहाँले चाहिँ हामीले पैसा तिर्नुपर्ने बाँकी हुन्छ, त्यही भएर उहाँ चाहिँ करेन्ट एसेटमा पर्नुभयो। केही कुरा एडिट गर्नु छ, जस्तै फोन नम्बर राख्नु छ वा कुनै चिज एडिट गर्नु छ भने एडिट गऱ्यो, कन्ट्रोल प्लस ए गरेर सेभ गर्यो। त्यसरी हाम्रो के हो? यो सेल्स एकाउन्ट हो, सेल्स एकाउन्टमा गयो। जस्तै हाम्रो कम्प्युटर चाहिँ बेच्यो, कम्प्युटर कति हो? पाँचवटा बेच्यौँ रे। जस्तै अब हामीले अब कति रेटमा बेच्ने हो हामीलाई थाहा छैन, कति रेटमा किने हो थाहा छैन। अब त्यो कसरी हेर्ने त? अल्ट प्लस एस गर्ने। अल्ट प्लस एस गर्ने भने नि हामीले यहाँ देख्न सक्छौँ। जस्तै हामीले XYZ कम्पनीबाट चाहिँ 15वटा कम्प्युटर किनेको रहेछ 1,50,000मा। अब हामीले कतिमा बेच्ने भने कुनै सामान बेचायो भने हामीले यहाँ देखाउँछ है। कुनै अब हामीले मल्टिपल कम्पनीबाट किनेको छ भने नि यहाँबाट देखाउँछ, रेट चेन्ज भएको छ भने नि देखाउँछ, सम्पूर्ण डिटेल चाहिँ हामीले यहाँबाट हेर्न सक्छ। त्यसको लागि अल्ट एस गर्ने। अब स्किप गर्ने। अब हामीले 1,50,000मा किनेको रहेछ, अब 1,70,000मा बेचौँ। अब यसरी चाहिँ हामीले बेच्यौँ। अब कुनै कुनै थप जानकारी दिनु छ भने हामीले के गर्ने? जहिले पनि न्यारेसन लेख्ने। अब यति गरेपछि कन्ट्रोल ए गर्यो, कन्ट्रोल ए गरेपछि सेभ भयो, सेल्स पनि इन्ट्री भयो। कसैबाट तपाईँले पेमेन्ट रिसिभ गर्नुभयो, अब त्यो केबाट इन्ट्री गर्छौँ त? रिसिभ भाउचरबाट। सबैभन्दा पहिला हामी कहाँ जानु पर्यो? रिसिभ भाउचरबाट। अब रिसिभ भाउचर पनि हामीले दुई किसिमले इन्ट्री गर्न सक्छौँ। जस्तै हाम्रो यहाँ चेन्ज मोड छ, यहाँ क्लिक गरे पनि भयो वा कन्ट्रोल एच गरे पनि भयो। यहाँ देख्न सक्छौँ डबल इन्ट्री, सिङ्गल इन्ट्री। अब हामी सबैभन्दा पहिला हामी सिङ्गल इन्ट्री कसरी गर्छौँ त्यो सिक्छौँ। सिङ्गल इन्ट्रीमा क्लिक गऱ्यो, क्लिक गरेपछि हामीले डेट मिलाउनु पर्यो वा मैले चाहिँ यही राखेँ, F2 थिचेर मिलाए पनि भयो, म्यानुअली टाइप गरे पनि भयो। अब हामीले क्यास रिसिभ गर्यो कि ब्याङ्कमा रिसिभ गर्यो त्यो राख्नु पर्यो। जस्तै हामीले क्यास रिसिभ गर्यो क्यास राख्यो वा ब्याङ्क रिसिभमा रिसिभ गर्नुभयो भने ब्याङ्क राख्यो। मैले चाहिँ ब्याङ्क एकाउन्ट भनेर राखेको छु, तपाईँहरूले चाहिँ कुन ब्याङ्क हो त्यसको नाम राख्ने। जस्तै सिद्धार्थ हो कि ग्लोबल हो कि NIC हो कि त्यो नामले क्रिएट गर्नु होला। मैले चाहिँ ब्याङ्क एकाउन्ट भनेर राखेको छु। जस्तै अब सपोज क्यास रिसिभ गर्यो, क्यास राखेँ। क्यास हाम्रो कति बाँकी छ हामीले त्यो पनि देखाइहाल्छ यहाँ मुनि हेर्नु, 9,50,000 चाहिँ हाम्रो यति क्यास चाहिँ बाँकी छ। जस्तै अब हामीलाई रामकृष्ण श्रेष्ठबाट चाहिँ के हो रिसिभ गऱ्यौँ, कति हाम्रो लिनु पनि बाँकी छ कति? 7,50,000। उहाँले चाहिँ हामीलाई 1 लाख दिनुभयो, ल क्यास चाहिँ 1 लाख दिनुभयो भने हाम्रो 6,50,000 चाहिँ बाँकी रह्यो। यसरी हाम्रो ब्यालेन्स, करेन्ट ब्यालेन्स चाहिँ देखाइहाल्छ यहीँ है मुनि। त्यसपछि हाम्रो केही लेख्नु छ भने न्यारेसनमा लेख्दा भयो। अब कन्ट्रोल ए गरेर राख्यौँ। हाम्रो सिङ्गल इन्ट्रीमा चाहिँ के रिसिभ भयो, जस्तै ब्याङ्कबाट रिसिभ भयो कि क्यासबाट रिसिभ भयो, यति राखे भयो। अनि के कहाँबाट रिसिभ भयो, जस्तै रामकृष्ण श्रेष्ठबाट हामीलाई रिसिभ भयो, यसरी राखेपछि हाम्रो सिङ्गल इन्ट्रीमा सिद्धियो। कन्ट्रोल ए गर्यो, सेभ गर्यो। अब फेरि हाम्रो यही रिसिभ डबल इन्ट्रीमा चाहिँ कसरी गर्ने? पहिला चेन्ज मोडमा जाउँ, हामी डबल इन्ट्रीमा जाउँ। डबल इन्ट्रीमा गएपछि हाम्रो डेबिट केमा राख्ने, क्रेडिट केलाई राख्ने भन्ने कुरा थाहा हुनुपर्छ। जस्तै डेटको लागि चाहिँ मैले यही राखिदिएँ। जस्तै अब तपाईँको क्यास आयो कि ब्याङ्क आयो वा कसकोबाट रिसिभ भयो, अब क्रेडिट केलाई राख्ने त? पहिला हामीले रामकृष्ण श्रेष्ठबाट चाहिँ हामीले क्रेडिट राख्नु पऱ्यो, किन हामीलाई उहाँबाट चाहिँ के हो आएको हो। इन्भेन्ट्री चाहियो चाहिएन। जस्तै उहाँबाट चाहिँ हामीलाई फेरि 50,000 आयो वा 50,000 आयो, ल 50,000 आयो। अब डेबिट, अब हामीले अहिले डेबिट के राख्ने? क्यास वा ब्याङ्क। अब केमा आयो हामीलाई? ब्याङ्कमा आयो। सपोज ब्याङ्कमा आयो, ब्याङ्कमा आयो भनेपछि ब्याङ्क सेलेक्ट गर्ने। अब ब्याङ्कमा हाम्रो ब्यालेन्स कति बाँकी छ? 3 लाख भयो। यो 50,000 सिधा ब्याङ्कमा हाम्रो 3 लाख बाँकी छ। अब रामकृष्ण श्रेष्ठबाट हामीले कति लिनु छ? 6 लाख चाहिँ लिनु छ। यसरी चाहिँ हामीले राख्न सक्यौँ। अब चेक नम्बरहरू राख्न सक्छौँ, ब्याङ्कको डिटेल राख्न सक्यौँ। अब न्यारेसनमा के राख्नु छ भने राख्दा भयो। अनि कन्ट्रोल ए गरेर चाहिँ हामीले यसरी चाहिँ रिसिभ भाउचरको इन्ट्री गर्न सक्यौँ। अब रिसिभ भाउचरको इन्ट्री गरिसकेपछि अब पेमेन्ट, कसैलाई पेमेन्ट गऱ्यौँ हामीले, पार्टीलाई पेमेन्ट गऱ्यौँ वा कुनै व्यक्तिलाई पेमेन्ट गऱ्यौँ, हामी कसरी इन्ट्री गर्ने त? सबैभन्दा पहिला हामी पेमेन्ट भाउचरमा जानु पर्यो। पेमेन्ट भाउचरमा गयो, गइसक्यो, पेमेन्ट भाउचरमा आइपुगिसक्यो। अब फेरि चेन्ज मोड, यो पनि हाम्रो सिङ्गल इन्ट्रीबाट नि इन्ट्री गर्न सक्छौँ, डबल इन्ट्रीबाट गर्न सक्छौँ। जस्तै अब हाम्रो पहिला सिङ्गल इन्ट्रीबाटै गरौँ। अब सिङ्गल इन्ट्री गरेपछि हाम्रो डेट मिलाउनु पऱ्यो, F2 थिच्नु भयो वा म्यानुअली टाइप गरे पनि भयो। अब एकाउन्टमा गएपछि अब पेमेन्टमा पनि हामीले के गर्छौँ? सिङ्गल इन्ट्रीमा ब्याङ्कबाट आयो कि वा क्यासबाट आएको। जस्तै हामीले ब्याङ्कबाट तिरेको हौँ वा क्यास तिरेको हो त्यो सेलेक्ट गर्ने। ब्याङ्कबाट तिरेको छ भने ब्याङ्क सेलेक्ट गर्ने, क्यासबाट सेलेक्ट तिरेको छ भने क्यास सेलेक्ट गर्ने। जस्तै अब ब्याङ्कबाट तिरेँ मैले, ब्याङ्क राख्यौँ। तपाईँहरूको चाहिँ कुन ब्याङ्क हो त्यो नाम राख्ने। जस्तो सिद्धार्थ छ भने सिद्धार्थ सेलेक्सन गर्ने, एनएससी हो भने एनएससी सेलेक्ट गर्ने। मैले चाहिँ ब्याङ्क एकाउन्ट सेलेक्ट गरेँ। ब्याङ्कमा हाम्रो कति क्यास छ? 3 लाख छ। अब 3 लाख छ। मैले चाहिँ अब कुनै पार्टीलाई, जस्तै हाम्रो XYZ कम्पनीको कालाई चाहिँ हामीले क्लिक गऱ्यौँ। अब XYZ कम्पनीले कति तिर्नु छ? 13,50,000 तिर्नु छ। अहिले चाहिँ मैले ल सपोज ब्याङ्कमा 3 लाख छ, यहाँ देखाइरहेको 3 लाख छ, मैले 1 लाख चाहिँ तिर्दिन्छु भनेर सोचेँ, 1 लाख चाहिँ तिरेँ। अब हामीले इन्ट्री गऱ्यौँ। इन्ट्री गरेपछि अब चेक नम्बरहरू राख्दा भयो, यहाँ चेक नम्बर एमाउन्ट भयो। अब चेक नम्बर, अब के के डेटहरू हामीले मिलाउन सक्छौँ यहाँबाट। मिलाइसकेपछि अब नेरेसनमा केही थप कुरा राख्नु छ भने राख्दा भयो। अब हामीले पेमेन्ट गर्दा पनि हामीले केबाट तिर्यौँ, जस्तै क्यासबाट तिर्या हो कि ब्याङ्कबाट तिर्या हो भनेर हामीले यहाँ राख्ने हो, अनि कसलाई तिर्या हो यहाँ राख्ने हो। पेमेन्टमा नि सेम एउटै सिस्टम हो सिङ्गल इन्ट्रीमा। अब कन्ट्रोल ए गऱ्यौँ, कन्ट्रोल ए सेभ भयो। अब फेरि हाम्रो डबल इन्ट्रीबाट गर्न चेन्ज मोडमा जाउँ, डबल इन्ट्रीमा क्लिक गरौँ। क्लिक गरेपछि अब हाम्रो अब डेबिट केलाई राख्ने, क्रेडिट केलाई राख्ने भन्ने कुरा थाहा हुन्छ। यहाँ दुइटै डेबिट देखाइरहेको छ, यसलाई मिलाउनु मिल्छ, केही फरक परेन। जस्तै डेबिट, अब हामीले कसलाई तिर्यौँ? अहिले हामीले डेबिट XYZ कम्पनीलाई राख्ने। अब कति तिर्यौँ? जस्तै मैले चाहिँ 50,000 तिर्यौँ। अब हाम्रो तिर्नु पनि बाँकी कति छ? 12,50,000 छ। मैले चाहिँ 50,000 तिर्यौँ भनेपछि 12 लाख छ भनेर देखाउँछ। अब तिर्नु पनि 12 लाख बाँकी छ। अब हामीले क्रेडिट के राख्ने? जस्तै मैले क्यासबाट तिरेँ, अहिले ब्याङ्कमा एउटा होइन, क्यासबाट तिरेँ भनेपछि क्यास एकाउन्ट राख्ने। क्रेडिट के राख्ने? Cash account. Cash हाम्रो कति छ? 10 लाख रहेछ अझै। त्यसै 50,000 चाहिँ तिरेँ, तिरेपछि 50,000 तिरेपछि अब अझै 10 लाख बाँकी रहेछ। यहाँ हेर्नु है, यहाँ करेन्ट ब्यालेन्स पनि यहाँ देखाइहाल्छ। अब क्लिक गरेपछि अब नेरेसनमा केही राख्नु छ भने राख्दा भयो वा कन्ट्रोल ए गरेर सेभ गर्यो भयो। यसरी हामीले के गर्यो? पेमेन्टको पनि इन्ट्री गऱ्यौँ।